जय श्रीराम। आफ्नै गाउँ फर्किआएँ, जाँदैछु आफ्नै घर। म चाहिँ अब बनारसबाट सबै बनारसको यात्रालाई एक हिसाबले यो पटकलाई चाहिँ समाप्त गरेर यो ब्यागका साथ अनि उहाँ माथिको त्यो ब्याग छ नि, त्यो सानो ब्याग, यो भगवान् बोक्ने ब्याग हो त्यो ब्याग, अनि यो सपिङ गरेको ब्याग भयो, यो चाहिँ मेरो धोती कपडाहरूको ब्याग छ। यी ब्यागहरू बोकेर म अब जाँदैछु। मेरो हो कति बजेको गाडी छ भने मेरो 6 बजेको गाडी छ। म 6 बजीसम्म जसरी पनि पुग्नु छ। यसपालि चाहिँ म बसमा जाँदैछु। मलाई थाहा थिएन कि यहाँदेखि सिधै रक्सौलको बस जान्छ भन्ने थाहा थिएन। मैले यसपालि थाहा पाएर होइन म बसमै जान्छु भनेर बसमा जान थालेको छु। बस कस्तो छ, कसरी यात्रा गर्न सकिन्छ, हजुरहरू बनारस आउनुभयो भने अथवा बनारसबाट रक्सौल जाँदै हुनुहुन्छ भने कसरी गर्ने भन्ने कुरा आज म हजुरहरूलाई छर्लङ्ग पारेर बुझाउनेछु। हस् त म अब लाग्छु। जय श्रीराम। पानी परिरहेको छ। अब म चाहिँ निस्किरहेको छु होइन। ल भाइ, ल गएँ त म, ल राम्रोसँग बसौँ। जय श्रीराम। यस्तो हालतमा म अब जाँदैछु। अब यहाँबाट गाडी पाएँ भने त ठिकै हो, पाइएन भने पनि कोही बात नहीं, जाऊँगा त जाऊँगा ही, कोही बात नहीं। वहाँ तक चल्न परेगा उसको, त्यसपछि त मैले गाडी पाइहाल्छु होइन। अहिले चाहिँ अब त्यहाँसम्म नगएसम्म चाहिँ पाइँदैन गाडी, कोही छैन, ठिकै छ। पानी परिरहेको छ, त्यही समस्या हो, अरू त समस्या हुँदैन थियो। यो बोक्न त जा, अब यस्तो त म कति बोकिदिन्थेँ कति बोकिदिन्थेँ होइन। गाह्रो चाहिँ हुँदो रहेछ फेरि, जति हजुरहरूको अगाडि मात्रै मुस्कुराएको मलाई गाह्रो त भएको छ नि। जय श्रीराम। ल मैले मोबाइल अहिले बन्द गरेँ किनकि पानीले पुरा भिजिसक्यो है। हो बहुत थाकी थाकी भए पनि अहिले चाहिँ म गाडी पाइसकेको छु। लगभग लगभग 4 मिनट जति म हिँड्नु पऱ्यो होला, किनकि अलिअलि भिजेको पनि छ, यो देख्न सक्नुहुन्छ। 4 मिनट जति हिँडेपछि चाहिँ मैले गाडी पाइसकेको छु। अब यहाँबाट म केन्ट भन्ने ठाउँमा जान्छु। केन्टमा चाहिँ मलाई पर्खिरहनु भएको छ, दुई चारजना उतै जाने मान्छे हुनुहुन्छ, उहाँहरूले पर्खिनु भएको छ, अथवा मैले पर्खिनु पर्ने हो थाहा छैन। जे होस् केन्टमा गएर पर्खिनु छ। र त्यसपछि हामी जहाँ बस पाइन्छ त्यो बस पाउने ठाउँसम्म लिएर जानुहुन्छ मलाई पनि, किनकि मलाई त थाहा छैन, उहाँहरूलाई मात्रै थाहा छ। यो विशेष टिकट बनाइदिनु भएको पनि उहाँहरूले हो। त्यसैले म त्यहाँ पुग्छु। पुगिसकेपछि उहाँहरूसँग पनि भेट भएको छैन आजसम्म, भेट गर्छु। अनि बिस्तारै बिस्तारै उहाँ पुगेर अन्तिममा जानुपर्ने त घरै हो। भारत सेवाश्रम सङ्घ सबैभन्दा सुरुमा बनारस आएर म चाहिँ यहाँ बसेको हुँ। मणिराम कोइराला अहिले स्वामीजी, मधुसूदन स्वामीजी हुनुहुन्छ, उहाँसँग म सुरुमा आएको थिएँ। अब यहीँ बसेका थियौँ हामी दुईजना दाजुभाइ। बहुत याद आइरहेछ आज मणिराम हजुरको मलाई याद आयो के। ओहो, कति समय भइसक्यो हिँडेको, अझै पुगेको छैन हामी चाहिँ। तर मलाई कस्तो लागिरहेछ भने हजुरहरूलाई त म एडिट गरेर छोटो समय बनाइदिइहाल्छु। मलाई चाहिँ कस्तो लागिरहेको छ भने खास देखाउनु पर्ने के थियो होला, म किन चुप्पो लागेर बसेको होला जस्तो लागेर मात्र मैले यसो भिडियो बनाइरहेको छु। अब अटो चढेपछि मलाई याद आयो कि हजुरहरू यदि बनारस सायद वृन्दावन अथवा कुनै पनि भारतको कुनै पनि मुलुकमा आउनुभयो भने, कुनै पनि क्षेत्रमा तीर्थयात्राका लागि आउनुभयो भने हजुरहरूलाई थाहा छैन यहाँ कति लिन्छ के लिन्छ। अनि सुरुमा हजुरहरूलाई देखेर चाहिँ यहाँ जति पनि भनिदिन्छन् क्या। त्यो भएर हजुरहरूले चाहिँ जतिसुकै हिन्दी नजान्ने भए पनि, म जस्तै भए पनि यति चाहिँ हजुरहरूले याद गर्नु पर्यो कि क्या रुपे सवारी है, क्या रुपे सवारी है, यति मात्रै याद गर्नुभयो भने हजुरहरूलाई सुरुमै उनीहरूले चाहिँ के भन्छ भने ए यो टाढाको मान्छे होइन रहेछ है भनेर हजुरहरूलाई कम भनिदिन्छ।
अनि बनारसको मामिलामा चाहिँ केन्ट भन्ने एउटा ठाउँ छ जहाँ म जाँदैछु। केन्ट भन्ने ठाउँमा चाहिँ रेलवे स्टेसन पनि त्यहीँ छ, बस स्टेसन पनि त्यहीँ छ, सबै त्यहीँ छ। त्यो भएर त्यहीँबाट अटोहरू चाहिँ धेरै लाग्ने गर्दछ है। त्यो भएर त्यहाँबाट चाहिँ कम्तीमा पनि 20 रुपियाँ चाहिँ लिँदो रहेछ। हजुरहरू पनि नझुकिनु होला। सुरुमा त मलाई पनि यिनीहरूले 200 रुपियाँ लगेका भनिरहेको थिएँ, तर म चढिनँ, म चढ्दै चढिनँ, किनकि मलाई थाहा थियो कि 20 रुपियाँमा पुगिन्छ, त्यसले म चढेको थिइनँ। मेरो केन्ट आए जस्तो छ, अब म बिस्तारै ओर्लिन्छु है त। म केन्टमा आएर ओर्लिसकेको छु। उहाँहरू आउँदै हुनुहुँदो रहेछ, आइसक्नु भएको रहेछ, मैले पर्खिनु पऱ्यो। तर यहाँ आइपुगिसकेको छु। यहाँ आएपछि धेरैजनाले कहाँ जाना है, कहाँ जाना है भनेर सोध्नु हुँदो रहेछ। पक्का दिक्क भइसकेको थिएँ। त्यसपछि अब चाहिँ सबैजनाले सोध्न छोडिसक्नु भयो। एकपटक काठमाडौँमा जाने हो भनेर सोध्ने एक ग्रुपहरू थिए, सुमन चालिसे लिन आउँदै थियो मलाई बस पार्कमा, त्यहाँनिर जाने हो जाने हो भन्दै केही महिलाहरू आउनुहुन्थ्यो। यहाँ चाहिँ पुरुषहरू आएर कहाँ जाने हो कहाँ जाने हो भनेर भन्दा त ट्याक्कै त्यहीँको याद आइरहेको मलाई। धन्न म त्यो बेला कहीँ पनि गइनँ, जय श्रीराम। अन्त्य गलत ठाउँ रहेछ, थाहा पनि थिएन सुरुमा त, पठाउ हे क्या भनेर भन्थेँ। धन्न धन्न धन्न। ल म एकछिन यहाँ बस्छु। यहाँ यति धेरै अटोहरू लागेका छन्, यति धेरै अटोहरू लागेका छन्, हेर्नु त। आमा अनि त यिनीहरूले अझै कति छन्। मेरो यो ब्याग मैले यहाँ हटाउन मिल्दैन भनेर हो। ल म गएँ। यो चाहिँ बस पार्क केन्ट भन्ने ठाउँ हो यो चाहिँ। नै हामी जानुपर्ने चाहिँ मिश्रा बन्धु भन्ने ठाउँमा रहेछ होइन, सायद बसको नाम अथवा केही यस्तै केही हो कि जस्तो लागेको छ। केन्टबाट चाहिँ रक्सोल अर्थात् बनारसबाट रक्सोल जानका लागि सबभन्दा सुरुमा केन्ट आउने, अनि केन्टबाट चाहिँ मिश्रा बन्धु भनेपछि आफै बुझ्दा रहेछन्। अब त्यसपछिको के हो त म पनि थाहा छैन, म अहिले एकछिनमा थाहा पाएर हजुरहरूलाई म त्यो कुरा पनि भन्नेछु। तर यदि अहिलेलाई चाहिँ मिश्रा बन्धु भन्ने ठाउँमा चाहिँ पुगेपछि चाहिँ त्यहाँबाट बस पाइँदो रहेछ। अब बाटो त त्यही हो, केन्ट आएपछि आफै अटो लगिदिइहाल्छ। मलाई पनि ट्याक्कै थाहा छैन। मलाई चाहिँ पर्खिन असाध्यै मनपर्छ है, पर्खिनु भनेको चाहिँ एकदम राम्रो काम लाग्छ मलाई पर्खनमा। कतिपय मान्छेलाई चाहिँ कस्तो हुन्छ भने पर्खिन भनेपछि अत्यन्तै बोर लाग्ने हुन्छ, पर्खिनै मन नलाग्ने हुन्छ। तर मलाई चाहिँ पर्खिनलाई असाध्यै मन लाग्छ, त्यही भएर पनि पर्खिरहेको छु। पर्खेको बहानामा यति धेरै बोल्न पनि पाएको छु। अब अझै कति पर्खिनु पर्ने हो थाहा छैन। यो ब्याग मात्र अलिकति गरुङ्गो भएर चाहिँ मलाई थोरै गाह्रो भइरहेको छ, नभए अरू त केही गाह्रो भएको छैन मलाई चाहिँ। अब हामी टिकट काट्दैछौँ। टिकट त्यति धेरै महँगो त छैन। यो भिड छ, यति धेरै भिड छ। मिश्रा बन्धु भनेको यही हो। अघि नै मैले बाटोको पनि भिडियो बनाउँछु भनेको थिएँ, तर के भयो भन्नुहुन्छ भने एकदम विशिष्ट विशिष्ट मान्छेहरू हुनुहुँदो रहेछ। मलाई एकदम लाज लाग्यो अघि नै बनाउन। यो ठाउँमा जहिले पनि बनारस आउनुभयो र रक्सोलको बाटो हजुर जान चाहनुहुन्छ, ट्रेन पाउनु भएन भने सजिलैसँग यहाँबाट हजुरहरू जान सक्नुहुनेछ। यो ठाउँबाट टिकट चाहिँ जम्मा 600 रुपियाँ जति लिँदो रहेछ। अब कुन बस हो थाहा छैन, बस आएपछि बसमा चढ्छु अनि जान्छु म। ल नेपालबाट हुनुहुँदो रहेछ दाईहरू पनि। अब गाडीमा चढ्न भनेर आदेश आयो हामीलाई, हामी पनि आदेशको पालना गर्दै गाडीतिर लाग्यौँ। उहाँ बुवा पनि कलैयाको हुनुहुँदो रहेछ, म उहाँसँगै आएको, उहाँ पनि कलैयाको हुनुहुँदो रहेछ। हामी जाने बस चाहिँ यो हो है। यहाँबाट आज गएर चाहिँ हजुरको भोलि बिहान पुऱ्याउँछ भन्ने खबर सुन्न आएको छ। जय श्रीराम।
गाडी यही रहेछ, मिश्र बन्धु स्लिपर पनि रहेछ माथि। ल, हाम्रो सिट चाहिँ अलिक पछाडि छ। जय श्रीराम।
त्यहाँ त खुट्टा राख्नलाई ठाउँ
बस यही हो, हाम्रो सिट चाहिँ माथि रहेछ। जय श्रीराम। यता चाहिँ
प्रक्रिया जस्तो पनि रहेछ यहाँ।
यता चाहिँ दुईजना बस्ने रहेछ, एकजना मात्रै बस्ने हो रहेछ।
त्यही त।
बहुत राम्रो रहेछ,
सिस्टम ठिक छ, सुत्न मन लाग्यो सुत्यो भयो, बस्न मन लाग्यो बस्न पनि सिट छ, आरामसित यहाँ सुते पनि हुन्छ।
ठिक रहेछ है। बस्न पनि सिट रहेछ, सुत्न सिट यहाँ, बस्ने यहाँ, सोफा जस्तै रहेछ, एकदम राम्रो रहेछ। ल, बहुत बहुत। ल, हामी चाहिँ अब सद्गुरु ढाबामा आइपुगेका छौँ। अब यहाँ भोजन गर्ने ठाउँ हो यो। यस्तो मजाले भोजन गर्न पाइन्छ यहाँ। हाम्रो गाडी चाहिँ यो हो। कस्तो चार्ज पनि छैन मोबाइलमा, चार्ज गर्ने ठाउँ पनि रहेनछ। जय श्रीराम। हाम्रो चाहिँ भोजन भइसकेको छ। अब बुवाहरूले घरबाट लिएर आउनु भएको रहेछ। अनि हामी सँगै बसेर बहुत आनन्दका साथ लियौँ। जय श्रीराम, शुभ प्रभात। अहिले म वीरगन्जमा आइपुगिसकेको छु। हिजो बेलुका बनारसबाट लगभग 7:30 बजेतिर हामी चढेको थियौँ होला। बिहानै आइपुग्यौँ, तर मेरो रातभरि मोबाइल चाहिँ उठिरह्यो, म चाहिँ सुतिरहेँ। जब म उठेँ तब मोबाइल सुत्न थालेको थियो। अनि मैले वीरगन्जमा आएर भर्खरै यहाँ दाइ कृष्ण मोबाइल सेन्टरमा आएर मैले चार्ज गरेको छु। र अब भने म गाडी चढेर पूर्वतिरको यात्रा गर्नेछु। हजुरले देखिरहनु भएको यो वीरगन्ज बस पार्क हो। बसहरू त्यहाँबाट पनि लाग्छ र उता विशेष बस पार्क उतातिर रहेछ। अब म बस चढ्नका लागि जान्छु। ल भैया, जय श्रीराम। यो भ्लग गर्ने काम पनि एकदम लाजमर्दो काम रहेछ। अब मेरो बस आइसकेको छ, म बस चढेर जान्छु है त। बस आइसकेको छ, अब बस चढेर निजगढको यात्रा हुन्छ सबभन्दा सुरुमा। त्यसपछि त्यहाँ बसेर आज भोजन पनि त्यतै हुन्छ। त्यसपछि अब भ्लग बनाउने भनेपछि त अघिल्लो सिटमा बस्नु पऱ्यो नि त होइन। त्यसैले म चाहिँ अघिल्लो सिटमा जबरजस्ती बसेको छु र सबै दृश्यहरू पनि हेर्न पाइन्छ भन्ने पनि भयो। त्यति धेरै यसरी हिँड्न पाएको छैन। यो पुल चाहिँ धेरै अगाडिदेखि भत्किएको पुल हो, दुधौरा पुल भन्छ यसलाई है। कहिले बनेन, कहिले काहीँ लाग्छ कि पुल मै बनाऊ। यो हेर्नुहोस् त कस्तो राम्रो सुन्दर ठाउँ, पथलैया निजगढको जङ्गल हो। सिधा बाटो, सिधा बाटो छ। वाह, हाम्रो निजगढ भनेको हाम्रो निजगढ हो क्या, अरूको होइन नि त। कस्तो सुन्दर बाटो। म यो बाटो धेरै मोटरसाइकलमा पनि हिँडेको छु, अत्यन्तै सुन्दर। आया, यो चाहिँ फास्ट्याग हो हजुरहरूले देखिरहनु भएको। निजगढबाट अब काठमाडौँ पनि छिट्टै पुगिन्छ, अब छिट्टै समय लाग्दैन काठमाडौँ पुग्न पनि। अब आउँछ निजगढ। अब देख्नुहुन्छ पुल हजुरहरूले, बकैया पुल। यो पुलको नाम हो बकैया पुल।
बकैया पुल कट्ने बित्तिकै हाम्रो घर आउँछ, धेरै टाढा पुग्नै पर्दैन। बकैया पुलमै ओर्लिए पनि सजिलो हुन्छ। बकैया खोला यहाँ चाहिँ हामी सानोमा नाङ्गै नुहाउने ठाउँ हो। जय श्रीराम। कस्तो आनन्द आउँछ देख्दा मात्रै।
जय श्रीराम। निजगढ धाम सरकारको जय। म चाहिँ निजगढ भन्ने ठाउँमा आइसकेको छु। यो मेरो घर हो, यो मेरो जन्मभूमि हो। यो ठाउँमा म खेलेको भूमि हो यो। यस्तो पावन भूमिमा आउन पाउँदा बहुत खुसी लागिरहेको छ। यो चाहिँ मेरो घर जाने बाटो हो होइन। अनि चोको पाइदिनु न, चोको पाई एक प्याकेट दिनु न। चोको पाई किन्नु पऱ्यो होइन। म आएको थाहा पाएपछि सब दौडिँदै आउँछन्। कति हो हजुर? धन्यवाद। कति पिस हुन्छ यो भित्र? 6। अहिले बढेको हो चोको पाईको दाम? ए एउटाको कति पर्छ एउटा किन्दा? 25। ए हस्, धन्यवाद धन्यवाद। मेरो नाम केही होइन भाइ। यिनीहरू चाहिँ म पहिला पढेको स्कुलमा पढेका रहेछन् भाइहरू। यो चाहिँ बिजुली अफिस, हामी पैसा तिर्न यहीँ आउँछौँ। बिजुली अफिस हो। मलाई चाहिँ हिँड्न बहुत मजा लागिरहेको छ। म भारतबाट आएको भाइ, हम भारत से आए हैं। यिनीहरू चाहिँ हाम्रो विद्यालयमा पढ्छन् होइन। अब म हजुरहरूलाई हाम्रो विद्यालय देखाउनेछु। हे राम, कति गाह्रो भएको। हजुरहरूले देखिरहनु भएको यो विद्यालय म शिशु कक्षादेखि 4-5 कक्षासम्म पढेको विद्यालय हो। श्री बकैया ठाकुर। श्री बकैया ठाकुर। पहिला हामी पढ्दा त 5 कक्षासम्म थियो, अहिले त 10 कक्षासम्म भइसकेको छ। उताको बाटो पनि जान मिल्छ, तर अब सबैले मलाई हेर्छन्, त्यसैले मैले यो बाटो हिँड्दैछु है। यो आलीको बाटो हो, चिप्लिन सक्छ। कोही बात नै, अब त घरै पुग्ने हो। बहुत मजा आयो यात्रा गर्न। ए कपाल पनि के हुन्छ मेरो, अघिदेखिसम्म देखिएको थियो त यार। किन किन भन त? ए होइन होइन, ठिक छ, मेरो बाटो ठिक छ। धन्यवाद धन्यवाद है। यिनीहरूलाई के थाहा मेरो जम्मा 30 सब्सक्राइबर छन् भन्ने, ठुलै भ्लगर सम्झेर अघिदेखि हाई हाई गरिरहेछन्। थाहा पायो भने बाई बाई गर्छन्। जय श्रीराम।
जय श्रीराम।
के छ?
ठिक छ।
किन कालो भएको?
कालो भएको छैन।
ए यस्तो कालो भएको छ छैन भन्छस्। तँलाई हेर अनि मलाई हेर, म कस्तो गोरो त कस्तो कालो। त किन कालो भएको?
म घाममा उफ्रिँदैन, म पानीमा खेलेर कालो भए।
त्यो चाहिँ किन भएको?
यो थाहा छैन।
किन भएको त कालो?
पानीमा उफ्रिएर। अनि हजुर यति गोरो किन हुनुभएको?
म त पानीमा नउफ्रिएर।
जय श्रीराम। म अब घरमा आइपुगिसक्यो। अब म स्नान गर्छु, त्यसपछि जप पूजाआजा गर्छु। सकिहाल्यो आजको भ्लग यही समाप्त हुन्छ। बुवा खोइ मम्मी? बुवा तामाघरतिर हुनुहुँदो रहेछ। भन्दै आजको भ्लग पनि म यही विसर्जन समाप्त गर्न चाहन्छु। जय श्रीराम। अरू अरू भ्लगहरूलाई पनि हेर्दै हेर्दै माया गर्दै गर्नुहोला। जय जय श्रीराम, जय श्रीराम,
जय श्रीराम।
यो चाहिँ मेरो गाउँ हो। यो ठुला घर चाहिँ मेरा साथीहरूका हुन्। सबै मेरो प्रगति गरिसके मेरा साथीहरूले। यो घर चाहिँ, यो घर पनि हाम्रो साथीकै हो। यो घर चाहिँ मसँग बच्चैदेखि पढ्ने साथीको घर हो। यहाँ चाहिँ एउटी केटी पनि होली यो घरमा चाहिँ, तर रहेन चाहिँ आनन्दै भयो। जय श्रीराम। राधे राधे भाइ, जय श्रीराम, जय श्रीराम, जय श्रीराम। श्रीराम ठुली आमा। मेरो घर हो। यिनी चाहिँ मेरो सानो दिदी हुन्, यिनी चाहिँ मेरो आमै हुन्। हाई गरिदिनु अझै, कहीँ नभए कि आमै हाई गरिदिनु ल। ल
राधे राधे।
कसले?
त्यही 24 गते आउँछ होला भन्नु।
ढोक गरेँ। ल्याउँछ चिनी।
भ्लग नगर्नु है, भ्लग नगर्नु।
बढी बोल्छस्? बढी बोल्छस्?
मैले देखिसक्यो।
त के खाने भन्?
जे दिनुहुन्छ त्यही खाने।
ले खोल।
खोल्ने हो?
खोल। सिँगै लिएर जान्छस् नि, गाउँभरिकालाई बाँड्नु परेन।
थाहा छ कि।
त किन कालो भएको अहिले?
घाममा उफ्रेर।
तँ त लास्टै कालो भयो जस्तो त।
खोइ कान्छ आइज, तेरो सर्टको कलर मिलाइदे एउटा भाइले।
एउटा यसलाई दे। राख, कसैलाई पनि नभन् ल। सुटुको आफू मात्र खाने, पुग्दैन नि फेरि मेरो पैसाले। ल जय श्रीराम।
जय श्रीराम।
के छ?
ठिक छ।
किन कालो भएको?
कालो भएको छैन।
ए यस्तो कालो भएको छ छैन भन्छस्। तँलाई हेर अनि मलाई हेर, म कस्तो गोरो त कस्तो कालो। त किन कालो भएको?
म घाममा उफ्रिँदैन, म पानीमा खेलेर कालो भए।
त्यो चाहिँ किन भएको?
यो थाहा छैन।
किन भएको त कालो?
पानीमा उफ्रेर। अनि हजुर यति गोरो किन हुनुभएको?
म त पानीमा नउफ्रेर। जय श्रीराम। म अब घरमा आइपुगिसक्यो। अब म स्नान गर्छु, त्यसपछि जप पूजाआजा गर्छु। सकिहाल्यो आजको भ्लग यही समाप्त हुन्छ। बुवा खोइ मम्मी? बुवा तामाघरतिर हुनुहुँदो रहेछ। भन्दै आजको भ्लग पनि म यही विसर्जन समाप्त गर्न चाहन्छु। जय श्रीराम। अरू अरू भ्लगहरूलाई पनि हेर्दै हेर्दै माया गर्दै गर्नुहोला। जय जय श्रीराम, जय श्रीराम,
जय श्रीराम।